Hello, hi and नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेँ म मुना। I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो भिडियोको सुरुवात गरिरहेको छु मैले मेरो घरको फ्रन्टबाट। देख्न सक्नुहुनेछ मेरो फुलबारीहरू, फुलै फुलको बगैँचामा। शुभ बिहानी भन्दै आजको मेरो यात्रा रहनेछ घरदेखि थोरै बाहिरको, हेर्दै गर्नुहोला। साथीहरू, आज म हेर्नु न बिहान बिहान कता आइरहेको छु। म हजुरहरूलाई यस्तो ठाउँ देखाउँछु, यस्तो ठाउँ देखाउँछु भनेर जोस जाँगरका साथ म उठ्ने र चिया पिउने बित्तिकै म आइरहेको छु यहाँनिर। यस्तो उत्सुकता मेरो पनि बढिरहेको छ कि भनेर म भन्न चाहन्छु। लडेँ म त, लडेँ, बार नागेर न। ल हेर्नुहोस् साथीहरू, यस्तो सुन्दर रमणीय दृश्य मैले यस्तो कैद गरेर म तपाईँहरूलाई देखाउने हर पल मैले चाहिँ प्रयास गरिरहेको छु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, लु चाइनिजलाई रेसकोर्सको हो क्या यो, माथि टुप्पी देखाएको थिएँ नि मैले अस्ति तपाईँहरूलाई, हुँदै रेसकोर्सको टुप्पी हो क्या यो चाहिँ माथिको चाहिँ। आया हेर्नु यस्तो दामी क्या, ट्वाक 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 यस्तो छ नि, हेर्नु न। बाफ्रे, यस्तो फ्रेस हावा पनि खान पाएँ म त चाइनिजलाई। आया यस्तो दामी ठाउँ, म त यस्तो राम्रो ठाउँमा लडीबडी गर्न मन लागेर हेर्नु न, यस्तो राम्रो ठाउँ क्या, वाउ देख्नुभयो। यस्तो ठाउँहरू देखाउनुकै लागि मैले यस्तो हत्ते गरेर आएको छु नि म, होइन? वाउ ढ्यान्टड्याङ ढ्यान्टड्याङ। वाउ, म जाँदैछु है, म जाँदैछु है, जाँदैछु है। हेर्नु है यहाँनिर कहाँ जाँदैछु, कहाँ जाँदैछु, हेर्नु न। आमामामामामामामा, राम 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 राम, देख्नुभयो पछाडि क्या रातै त्यो। वाउ वाउ वाउ, क्या बबाल छ यार। यस्तो छ होइन, म त यस्तो क्या यहाँ मलाई अस्तिदेखि आएर हजुरहरूलाई चाहिँ देखाउने मन थियो क्या। फुलले भन्छ पम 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 पम, यो हेर्न सक्नुहुनेछ। यसको एउटा छुट्टै कहानी छ, हजुरहरूलाई म भन्छु ल। यो चाहिँ पहिले सेकेन्ड वर्ल्ड वारमा हाम्रा पिता पुर्खा बाजे जुजु बाजेहरूले चाहिँ के भन्छ, कस्तो सेकेन्ड वर्ल्ड वारमा कति आफ्नो बलिदान दिनुभयो, आफ्नो कतिले ज्यान गुमाउनु भयो नि त होइन। अनि त्यो टाइममा चाहिँ रगतको खोला बगेको थियो अरे क्या, त्यो ठाउँमा चाहिँ यस्तो खोला बगेको थियो अरे। अनि त्यो ठाउँमा चाहिँ केही नउम्रेको अरे होइन, केही उम्रिँदैन थियो अरे। तर त्यो ब्लडको खोला बगेको ठाउँमा चाहिँ यो पप्पी फुल उम्रिनु भएको थियो अरे क्या उहाँ। त्यही भएर उहाँको कलर पनि रेड होइन। जहाँसम्म मैले सुनेअनुसार होइन, अब त्यो मलाई पनि थाहा छैन कहाँसम्म मिल्छ मिल्दैन, तर हुनु चाहिँ हो यो चाहिँ यस्तो ब्लडमै उम्रेको भन्ने एउटा कथा छ होइन, भन्नुहुन्छ हाम्रो बाबाहरूले पनि। अनि यसको छुट्टै पहिचान छ नि त। पप्पी डेमा चाहिँ यसको आर्टिफिसियल फुलको यहाँनिर ब्याजहरू पनि बनाएर लगाउने गर्छ होइन। त्यो चाहिँ आज हेर्नु न यहाँ, राम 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 राम। मलाई यही भिडियो कैद गर्नु थियो, मैले तपाईँहरूलाई यो जसरी पनि मैले देखाउनै पर्ने थियो होइन। यसले एउटा कथा बोकेको फुल हो नि त, अनि त्यही भएर मैले नदेखाइरहन म कहाँ सक्छु र भनेर चाहिँ मैले हजुरहरूलाई यो देखाउनै पनि पर्ने हुन्थ्यो होइन। त्यसले गर्दाखेरि हेर्नु न, मैले आज हेर्नु त, म मेरो छुट्टी पनि नभनिकन मैले हजुरहरूलाई यस्तो नयाँ नयाँ ठाउँको नयाँ नयाँ खोजीहरू चाहिँ खोज गरेर मैले हजुरहरूलाई प्रदर्शन गर्ने हर प्रयास गरिरहेको हुन्छु। यसको छुट्टै कथा छ। जति पनि आर्मीको, ब्रिटिस, गोर्खा सैनिकको भूपू सैनिकहरू देशभरि छरिएर बस्नुभएको छ नि त अहिले त, उहाँको सन्ततिहरू सबैजना, उहाँहरूलाई पनि अब चासो हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि मैले यो यस्तो देखाउने मन लागेको थियो क्या। अब उहाँहरूले गर्दा नै अब बेलायतमा, युकेमा हामी अब कति कति प्रतिशत, ठ्याक्कै मलाई याद भएन होइन, तर कति प्रतिशत हामी नेपालीहरूले रोजगार पाएका छौँ, यहाँ बस्नको लागि सुविधा पाएका छौँ। जे होस् हामीले अब आफ्नो के भन्छ आर्थिक स्थितिहरूलाई अलिकति दह्रो बनाउन सकेका छौँ होइन। अब नेपालमा मात्रै त सम्भव पनि नभएर नै अब हरेक देशतिर पलायन हुनुभएको छ हाम्रो नेपालीहरू भनेपछि अब हामी पनि अवश्य पनि पलायन हुनुपर्थ्यो, तर हाम्रो बाजे जुरुजु बराजेहरूले गर्दाखेरि चाहिँ अब हामी पनि यो स्थानमा आएका छौँ। त्यसले गर्दाखेरि यसले छुट्टै महत्त्व बोकेको एउटा फुल हो पप्पी फुल। त्यसैले गर्दाखेरि मैले यहाँको भिडियो क्याप्चर गर्ने अति रहर गरेको थिएँ क्या। यो समयमा चाहिँ यति बेला फुल्छ नि त यो फुल, अनि त्यसले छुट्टै पहिचान छ यो फुलको, छुट्टै महत्त्व छ। महत्त्व बोकेको भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसको यस्तो भिडियो क्याप्चर गर्ने मन थियो। आज मेरो बल्ल पुरा भयो, मेरो दिल पनि खुस भयो है। यस्तो छ हेर्नु न, कति अथाह क्या, अथाह छ हेर्नु ल म। ल हेर्नुहोस् न साथीहरू, आमामा कति धेरै क्या यस्तो। अनि मलाई अस्तिदेखिको यो समयमा चाहिँ ठ्याक्कै फुल्छ नि त, त्यही भएर देखाउन अस्ति मन लागेको थियो होइन। त्यसले गर्दाखेरि आज मैले संजोग मिलाएर आएर चाहिँ मैले भिडियो क्याप्चर गर्न पाएँ र हजुरहरू समक्ष मैले यस्तो क्या बिहानीको दृश्य सँगसँगै हेर्नु त यस्तो दामी देखाइरहेको छु मैले। ल हेर्नु त यस्तो बिहानै छ। मलाई त यस्तो आतुरी भएर बिहानैको चाहिँ राम्रो आउँछ भनेर म यस्तो हतार हतार गरेर म आएर यस्तो क्याप्चर गरेर मैले हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ कहाँनिर छ भनेर भन्नुहुन्छ भने मैले अस्ति रेस कोर्स देखाएको थिएँ। रेस कोर्सको त्यो सेतो बारहरू चाहिँ माथि जङ्गलमा टुङ्गिएको छ भन्थेँ नि मैले हजुरहरूलाई। हो त्यही टुङ्गिएको जङ्गलको छेउमै एकदम ठुलो ल्यान्ड छ यहाँ चाहिँ, फिल्ड होइन। त्यो फिल्डमा चाहिँ यस्तो छ क्या, हेर्नु न यस्तो दामी छ है, यस्तो दामी। ल ल अब दामी मात्रै नभएर मैले यो फुल मात्रै हुन्थ्यो भने मैले यसरी देखाउनु जरुरत पनि थिएन नि त। तर यो फुलले चाहिँ छुट्टै हाम्रो वीर गोर्खालीहरूको महत्त्व बोकेको भएर चाहिँ मैले हजुरहरूलाई यो चाहिँ देखाउने अति मन गरेको थिएँ क्या। त्यही भएर अनि आज चाहिँ मैले यस्तो संजोगवश होइन, आज चाहिँ मैले देखाउन पाएँ। त्यसमा म अति खुसी होइन, खुसी छु। अनि यस्तो हुन्छ क्या यो चाहिँ ट्याक्क पप्पी, छुट्टै पहिचान बोकेको फुल हो नि त, महत्त्व बोकेको। अनि हेर्नु त यस्तो छ क्या। उडी उडी भाग्छ मन, ला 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 भन के गरौँ, पुइ पुइ। यस्तो दामी छ हेर्नुहोस् न। ए हेर्नु त कति धेरै क्या। म त उडी उडी भाग्छ मन, यस्तो प्रफुल्लित छु क्या म चाहिँ आज। हेर्नु न हर्षले मन मेरो चुमेको छ। आज मलाई स्पेसली यसैको मात्रै भिडियो बनाउनु थियो होइन, मैले यसैको मात्रै लामो छोटो जे भए पनि बनाउनेवाला छु है। यस्तो म खुसी छु कि यस्तो खुसी छु। हाम्रो छुट्टै पहिचान बोकेको यो पप्पी फुल मैले यस्तो कैद गरेर मैले हजुरहरू समक्ष देखाउने मन गरेको थिएँ। आज मेरो इच्छा पुरा भएको छ है। यस्तो लागिरहेछ कि मलाई आज यस्तो यसैको मात्रै भिडियो बनाउनेवाला छु। पुइ पुइ। पुइ पुइ। पुइ पुइ। यो चाहिँ एकदम वीर गोर्खालीहरूको महत्त्व बोकेको फुल भएर चाहिँ यस्तो मलाई देखाउन मन थियो हजुरहरू। जबदेखि मैले भिडियो बनाउन थालेँ नि, भिडियो यो युट्युबमा मैले भिडियो बनाउन थालेदेखि चाहिँ मैले थाहा पाएको कुरो चाहिँ मैले मात्रै थाहा पाउनु हुँदैन है। मैले जति पनि थाहा पाएको कुरोहरू चाहिँ मैले मेरो युट्युब फ्यामिलीलाई पनि मैले थाहा दिनुपर्छ है भने जरुरी मैले सम्झेर, जरुरी मैले ठानेर मैले जे जति अनुभव बटुलेको छु र जे जति जानेको छु त्यो चाहिँ मैले हजुरहरूसँग सेयर गर्नलाई एकदमै तयार छु र सेयर गर्नलाई एकदमै उत्सुक पनि रहनेछु र सेयर गर्नु एकदमै भित्री मनदेखि नै मलाई लागेको भएर चाहिँ मैले यसको छुट्टै भिडियो बनाउन मन भएको थियो। त्यसले गर्दाखेरि आज संजोग पनि मिलेर मैले चाहिँ भिडियो पनि बनाएँ। हजुरहरूलाई के कस्तो लाग्छ यसो हेरेर भयो भने कमेन्ट पनि गरिदिनु होला भन्न पनि चाहन्छु। म त लै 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 कस्तो खुसी म आज हजुरहरूलाई मैले यो कुरा सेयर गर्न पाएँ नि त होइन। अब हामी युट्युब फ्यामिली भएपछि त एक अर्काको कुरा सेयर गर्नु नै उचित हुन्छ जस्तो ठान्छु नि त म। त्यसले गर्दाखेरि मैले यो कुरा सेयर गर्न मन थियो, आज मेरो इच्छा पुरा भयो। आजको शुभ बिहानी फ्रम युके भन्दै यहाँहरूको दिन पनि शुभ रहोस्, यो फुल जस्तै यानि कि यो फुल जस्तै रहोस् भन्न पनि चाहन्छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो यो मेरो पप्पी फ्लावरको फिल्डबाट, फार्मबाट भनौँ न। म त अति नै हर्षित छु हजुरहरूलाई देखाउन पाएर। कस्तो दामी लाग्यो क्या, हेर्नु न। जय वीर गोर्खाली पनि भन्न चाहेँ मैले। यिनीहरूले भन्छ। आशा छ साथीहरू हजुरहरूले यो मेरो भिडियोलाई अवश्य पनि मन पराइदिनु हुनेछ भन्ने लागेको छ होइन, र मन पनि पराइदिनु होला भन्दै मैले आजको भिडियो मैले यो मेरो पप्पी फ्लावरबाट मैले इन्ड गर्नुपर्ने हुन्छ साथीहरू, किनभने यो भिडियो चाहिँ just for special from the poppy flower field. त्यसले गर्दाखेरि अरू भिडियो मैले यहाँ कुनै पनि जोड्न चाहिनँ, जस्ट फर यो पप्पी फ्लावरको मात्रै मैले यो भिडियो बनाएँ। त्यसैले गर्दाखेरि आजको यो मेरो भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। र हजुरहरूलाई के कस्तो लाग्छ यो पप्पी फ्लावरको बारेमा, योभन्दा धेरै हजुरहरूलाई इन्फर्मेसन छ भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मैले नजानेकोहरू हजुरहरूले जानेको पनि हुनुहुन्छ नि त, सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि एक अर्काले नजानेको कुराहरू जानेकोले भन्दै सेयर गर्दै, एक अर्काको गल्तीहरूलाई औँल्याउँदै हामी सच्याउँदै हामी जाने त हो, हामी युट्युब फ्यामिली भनेको होइन र साथीहरू। त्यसैले गर्दाखेरि आजको यो भिडियो मैले पप्पी फुलको साथसाथै यहीँ इन्ड गर्न चाहेँ र फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। Thank you very, यति बेलासम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you very much भन्दै see you next video, bye bye.